एउटा बालक 7 वर्षको हुँदा पढाइका लागि विद्यालय भर्ना भए। तर उनी थिए जब्बर। हरेक कुरा आफूले जाँचेर नहेरी कुनै कुरा मान्न तयार नहुने। उनी सबै शिक्षकका अगाडि पटमूर्ख र मूर्ख बुद्धिका बालक दरिए। हुँदाहुँदा पढेको 3 महिना मात्र भएको थियो, उनलाई एक शिक्षकले तँ जस्तो लट्ठु अरू कोही छैन, तेरो बुद्धि नै छैन भनेर फकारे। उनी धुरुधुरु रुँदै घर फर्के र आमालाई भने। आमा रिसले आगो भइन्। तुरुन्त विद्यालय गएर भनिन्, यस्तो विद्यालयले मेरो छोरालाई पढाउन सक्दैन। उनी घर फर्किन् र छोरालाई आफै पढाउन थालिन्। हो, ती बालक अरू कोही थिएनन्, उनी थिए थोमस एल्वा एडिसन। उनको जन्म अमेरिकाको मिलान स्थित एक गरिब परिवारमा भएको थियो। पढाइमा कमजोर र मन्दबुद्धि भएका कारण 3 महिनामै स्कुलबाट निष्कासित भएपछि उनको औपचारिक शिक्षाको यात्राक्रम टुङ्गियो। आमा शिक्षिका भएकाले उनलाई घरमै प्रारम्भिक शिक्षा दिइन्। उनी सानैदेखि साह्रै जिज्ञासु थिए। कुखुराले बच्चा कोरल्दा छक्क पर्थे। एक दिन आफै ओथारो बसे। उनी सानैदेखि वैज्ञानिक प्रयोग गर्न रुचाउँथे। सानै उमेरमा उनी रेलमा अखबार, चकलेट, बिस्कुट, साग आदि बेच्थे। त्यसबाट उठेको पैसा किताब, टेस्ट ट्युब, बोतल, बिजुलीका तार किन्थे र नयाँ नयाँ प्रयोग गर्थे। उनले रेलमा 12 वर्षको उमेरदेखि नै पत्रिका बेचे। बिस्तारै एक पुरानो छपाई मेसिन किनेर रेलगाडीमै the grand trunk Herald नामक साप्ताहिक पत्रिका प्रकाशन गर्न सुरु गरे। उक्त पत्रिका रेलगाडीमा निस्केको विश्वको पहिलो थियो। तर एक दिन एकजना व्यक्तिले आफ्नो बारेमा नराम्रो कुरा छाप्यो भनेर उनलाई छोपेर नदीमा फ्याँकिदियो। त्यसपछि पत्रिका प्रकाशनको काम बन्द गरेर त्यहीँ एउटा सानो प्रयोगशाला खोले। फुर्सदमा उनी परीक्षण गर्थे। पत्रिका बेचेको पैसाले आवश्यक सामान जुटाउँथे। एक दिन प्रयोगशालामा फोस्फरसको एउटा टुक्रा भुइँमा खसी आगो लाग्यो। त्यसैले गर्दा प्रयोगशालामा रहेको रेलको डिब्बा आगलागी भयो। त्यसबाट रेलका कन्ट्र्याक्टर धेरै रिसाए। उनले छापाखाना र प्रयोगशाला सबै बाहिर फ्याँकिदिए र एक मुक्का जोडले हिर्काए। त्यसले गर्दा उनको कानको जाली नै फुट्यो। उनी सदाका लागि बहिरो बने। तर बहिरोपन नै उनको सफलताको कहानी बन्न पुग्यो। एकपटक ट्रकको किचाइबाट उनले एउटा बच्चाको ज्यान बचाए। त्यसबाट खुसी भई बच्चाका पिताले रेलवे स्टेसनमा उनलाई टेलिग्राम अपरेटरको काम सिकाइदिए। उनी राति टेलिग्राम काम गरी दिनमा विज्ञानका किताबहरू पढ्थे। त्यति बेला उनको तलब हप्ताको 25 सिलिङ मात्र थियो। बिस्तारै उनले नयाँ नयाँ आविष्कार गरे। टेलिग्राफमा गोल्ड प्रिन्ट र डुप्लेक्स प्रणालीको आविष्कारबाट उनले लाखौँ डलर कमाए। सन् 1871मा न्युयोर्कमा रहँदा उनले स्टल बेलासँग बिहे गरे, जसबाट 3 बच्चा भए। सन् 1884मा श्रीमतीको मृत्यु भयो। त्यसको 2 वर्षपछि मिना मिलरसँग उनले दोस्रो बिहा गरे। सन् 1876मा उनले मेन्दोला पार्कमा आफ्नो प्रख्यात प्रयोगशाला तथा कार्यशाला स्थापना गरे। उनले सन् 1877मा आवाज रेकर्ड गर्ने फोनोग्राफ र सन् 1879मा विद्युतीय चिमको आविष्कार गरे। उनले बल्ब बनाउने कुरा कसैले पताएका थिएनन्। सबैले त्यस कुरामा असम्भव माने, किनकि कुनै चिज बल्न अक्सिजन चाहिन्छ, तर बल्बभित्र अक्सिजन हुँदैन। त्यस अघिसम्म एउटै विद्युत लाइनमा धेरै प्रकाश दिने विद्युतीय बत्तीहरू राख्न सकिँदैनथ्यो। सबैले उनलाई खिसी गरे र मूर्ख भने, तर असम्भव केही हुन्न, उनले बत्ती बालेर देखाइदिए। त्यसबेला मानिसहरू ग्यास र तेलका बत्ती बाल्थे। आविष्कारका क्रममा उनले थुप्रै ससाना कम्पनीहरू खोले। सन् 1892मा ती सबै कम्पनी मिलाएर ठूलो जर्नल इलेक्ट्रोनिक कम्पनीको स्थापना गरे, जुन अहिले अमेरिकामा सबैभन्दा ठूलो कम्पनीको रूपमा चलिरहेको छ। त्यसले ससाना वस्तुहरूदेखि रकेटसम्म बनाउँछ। सन् 1915मा अर्का वैज्ञानिक निकोला टेस्लाका साथ उनलाई संयुक्त रूपमा नोबेल शान्ति पुरस्कार दिने घोषणा गरियो। दुवैले नोबेल पुरस्कार लिन अस्वीकार गरे।
लिन गएनन्। थोमस एल्वा एडिसन असफलतालाई सफलताको मूल मन्त्र बनाउँथे। उनले कमसेकम 50,000 पटक प्रयोग गरेर हलुका र मजबुत ब्याट्री बनाई छाडे। 1000 पटक प्रयास गरी उनले बिजुलीको बल्ब बनाउने प्रयास गरे, तर उनी थाकेनन्। पछि उनले ग्रामोफोन, बोल्ने चलचित्र, मुभी प्रोजेक्टर जस्ता उपयोगी वस्तु बनाए। उनले आविष्कार गरेको विद्युतीय बल्बलाई संसारको अनौठो आश्चर्य रूपमा लिइन्छ। उनले जम्मा 13,000वटा आविष्कारहरूको पेटेन्ट गराए। अमेरिकी अखबारले 10 जीवित सर्वश्रेष्ठ अमेरिकीहरू छान्दा उनी सर्वश्रेष्ठमा परे। यस्ता प्रख्यात एवं प्रसिद्ध व्यक्तित्वको मृत्यु 84 वर्षको उमेरमा न्युजर्सीमा भयो। 21 अक्टोबर 1931का दिन उनको सम्मानमा अमेरिका र क्यानाडाभरि 1 मिनेटका लागि सबै बत्ती निभाइयो। यस्तै यस्तै भिडियोका लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिले बिदा हुन्छौँ। धन्यवाद।